नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। खबरको प्रारम्भमा मूल खबर। सरकार देशलाई असफल बनाउने दिशातर्फ अघि बढेको माओवादी अध्यक्ष दाहालको आरोप। भ्रष्टाचारमा लिप्त रहिरहे सडकबाट प्रतिवाद गर्ने चेतावनी।
तपाईहरू सबैले आफूलाई तयार पार्न अपिल गर्दै
राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा उम्मेद्वार छनौट कार्यविधि तयार। साउन 5 गतेदेखि घर दैलो अभियान सञ्चालन गरिने।
हुन्छ भने कृपया तपाईहरु पनि फिडब्याक दिनुहोस्।
सप्तरीको गाउँ बस्तीमा खानेपानीको चरम अभाव। चापाकलमा पानी नआउँदा जनजीवन कष्टकर।
यसलाई त जान्दै पत्ता लाग्यो।
देवघाट धाम लगायतका पवित्र स्थलहरूमा साउने मेला सुरु। साउन महिनामा शिवको पूजा आराधना गरी मनोकांक्षा पूरा हुने विश्वास। सेयर बजारमा नेप्से परिसूचक 76 अङ्कले बढ्यो। 16 अर्ब 59 करोडको कारोबार। इराकको कुट सहर स्थित एक सुपरमार्केटमा भीषण आग लागि 60 जनाको मृत्यु। र 20 वर्ष मुनिको साफ महिला फुटबलमा नेपालको शानदार जित। श्रीलङ्का 7-0 गोल अन्तरले पराजित। खबरको सिलसिला प्रारम्भ गरौं माओवादी अध्यक्ष दाहालको भनाइ सम्बन्धी प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकार भ्रष्टाचारमा लिप्त रहिरहे बाध्य भएर छिट्टै सडकबाटै आन्दोलन गरेर प्रतिवाद गर्नुपर्ने अवस्था आउने बताएका छन्। बिहिबार ललितपुरको बालकुमारी चौर सुनाकोठीमा आयोजित श्रम र उत्पादनमा वाइसिएल अभियानको उद्घाटन गर्दै अध्यक्ष दाहालले सरकार भ्रष्टाचारमा लिप्त रहेको भन्दै यस्तै रवैया रहिरहे बाध्य भएर सडकबाटै आन्दोलन गरेर प्रतिवाद गर्ने चेतावनी दिएका हुन्। उनले सुशासनको विरुद्ध खडा भएको वर्तमान सरकार सम्पूर्ण देशमा असफल बनाउने दिशातर्फ अघि बढेको दावी समेत गरे।
अहिलेको सरकार, मैले त्यति बेला भनेको थिएँ, जहाँ टेक्छ त्यही भ्रष्टाचार बाहेक केही पनि छैन। तपाई हामीले देखिरहेका छौँ, सुशासनका विरुद्ध खडा भएको यो सरकार सम्पूर्ण रूपले देशलाई असफल बनाउने दिशातिर अगाडि बढेको छ र हामी सबैले जनतासँग राम्रो सम्बन्ध बनाएर श्रम र उत्पादन कार्यमा आफ्नो संगठनलाई जोडेर सुशासनको पक्षमा।
अध्यक्ष दाहालले युवालाई भ्रष्टाचार विरुद्ध सशक्त भूमिका खेल्न आह्वान समेत गरे। उनले श्रम र उत्पादनमा वाइसिएल अभियान माओवादी आन्दोलनको वैचारिक र व्यवहारिक गहिराईसँग जोडिएको विषय भएको उल्लेख गरे। वाइसिएल नेपालले देशभर 55 ठाउँबाट अभियान सञ्चालन गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार छनौट कार्यविधि तयार गरेको छ। पार्टी कार्यालयमा बिहिबार पत्रकार सम्मेलन गरेर रासोपा प्रवक्ता मनिष झाले अबदेखि रासोपाका तर्फबाट हुने उम्मेद्वार छनौटका लागि कार्यविधि तयार गरिएको जानकारी दिएका हुन्। उनले आगामी दिनमा कार्यविधि अनुसार नै उम्मेद्वार चयन गरिने बताए। प्रवक्ता झाले कोर्टको खल्तीबाट उम्मेद्वारको नाम निकाल्ने भन्दा पनि सबैलाई न्याय हुने गरी उम्मेद्वार चयन गर्ने परम्परा सुरु गर्न खोजिएको बताए।
नेपालको राजनीतिमा उम्मेदवार चयन विधि यो सबै सुध्रियोस् भन्ने चाहनुहुन्छ भने तपाई माझबाट हामी हाम्रो पार्टीबाट उम्मेदवार भए तापनि नभए तापनि, हामीलाई मत दिए तापनि नदिए तापनि नेपालको राजनीतिमा उम्मेदवार चयन विधि सुध्रियोस् भन्ने चाहनुहुन्छ भने कृपया तपाईँ।
त्यस्तै रासोपाले असार 7 गतेदेखि सुरु गरेको हस्ताक्षर अभियान कम्तीमा 100 दिन चल्ने जनाएको छ। हालसम्म प्रदेश, जिल्ला र पालिका स्तरीय समितिले अभियानको नेतृत्व गरेको भन्दै हस्ताक्षर अभियानका संयोजक दीपक बोहराले साउन 5 गते ओडा समितिले अभियानलाई जनस्तरसम्म पुर्याउन घर दैलो गर्ने जानकारी दिए। अब नेपाल भारत सीमा नाकाका मुख्य बिन्दु काकडभिट्टा, रक्सौल, जोगबनी, बेलहिया, जमुनाहा, गड्डाचौकी लगायत विभिन्न विमानस्थल, बस पार्क र बढी सार्वजनिक आवागमन हुने क्षेत्रमा ऐक्यबद्धता डेस्क सञ्चालन गरिने रासोपाले जनाएको छ। अध्यक्ष रवि लामिछानेको पक्षमा हालसम्म 24,57,618 हस्ताक्षर सङ्कलन भएको रासोपाको भनाइ छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले ऊर्जा विकास मार्गचित्र कार्यान्वयनका लागि 46.5 अर्ब अमेरिकी डलरको वित्तीय योजना तयार गरिएको जानकारी दिएका छन्। बिहिबार सिंहदरबारमा आफ्नो एक वर्षे कार्यकालको विवरण सार्वजनिक गर्दै मन्त्री खड्काले ऊर्जा विकास मार्गचित्र अनुसार सन् 2035 सम्ममा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य पूरा गर्नको लागि 46.5 अर्ब अमेरिकी डलरको वित्तीय योजना तयार गरिएको जानकारी दिएका हुन्। उनले एक वर्षको अवधिमा जलविद्युत आयोजनाबाट 409 मेगावाट तथा सौर्य आयोजनाबाट 25 मेगावाट गरी कुल 434 मेगावाट विद्युत ग्रिडमा आबद्ध भएको बताए।
यो सरकार एक्लैले कति सम्भव छ त भनेर हामीले छलफल गऱ्यौँ। त सम्भवलाई ध्यानमा राखेर हामीहरूले निजी क्षेत्रलाई साथमा लिएर नगइकन यो उपलब्धिहरू हासिल हुँदैन भनेर हामीहरूले 28,500 मेगावाट विद्युत अबका 10 वर्षमा पुर्याउने जुन लक्ष्य राख्यौँ, क्याबिनेट पास गऱ्यौँ, लामो छलफल गऱ्यौँ, कमिटी गठन गऱ्यौँ।
मन्त्री खड्काले एक वर्षको अवधिमा विद्युत विकास विभागबाट 1095 मेगावाट क्षमता बराबरका 80 जलविद्युत आयोजनाहरू र 1179 मेगावाट क्षमता बराबरका 67 सौर्य आयोजनाहरूको सर्वेक्षण अनुमति जारी गरिएको जानकारी दिए। वर्तमान सरकारको कार्यकालमा 300 सर्किट किलोमिटर प्रसारण लाइन तथा 700 MVA क्षमताका सब स्टेसन निर्माण सम्पन्न भएको बताए। गत आर्थिक वर्षमा करिब 17 अर्ब रुपैयाँ बराबरको विद्युत निर्यात गरिएको र करिब 16.9 अर्ब रुपैयाँ बराबरको विद्युत आयात गरिएको मन्त्रालयले जनाएको छ। एक वर्षको अवधिमा 17,308 हेक्टर जमिनमा सिँचाइ पूर्वाधार विकास भएको र हालसम्म 15,86,340 हेक्टर जमिनमा सिँचाइ पूर्वाधार विकास भएको मन्त्री खड्काले बताए। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले आफ्नो चरित्र हत्या गर्ने प्रयास भएको बताएका छन्। बिहिबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री अधिकारीले घुस लेनदेन सम्बन्धी अडियोमा आफ्नो नाम मुछेर चरित्र हत्या गर्ने प्रयास भएको बताएका हुन्। उनले आफूले गल्ती गरेको प्रमाण आए जस्तोसुकै कारबाही भोग्न समेत तयार रहेको पनि बताए। मन्त्री अधिकारीले अडियोमा बोल्ने भाषा व्यक्त गर्ने व्यक्तिहरू आफू सम्बन्धित नभएको दाबी समेत गरे।
त्यसरी अडियोमा त जग्गाको कुरो त मैले सुनिनँ, तैपनि जग्गा सम्बन्धी कुराहरू पनि जोडिएको छ। कतिपय सरुवाका कुराहरू पनि बाहिर पत्र पत्रिकाहरूमा आउने गर्छ। सरुवा गर्ने कुरो मन्त्रालयको नियमित प्रक्रियाबाट पर्छ। यहाँहरूले अडियो भिडियो सुन्नुभएको छ, यहाँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। मेरो आवाज, मैले त्यहाँ मागेको कुरो, केही भनेको कुरो, यो गरिदिन्छु भनेको कुरो तपाईँहरूले फेला पार्नु हो भने म जस्तो सुकै सजाय भोग्न पनि तयार छु। यहाँहरूलाई म यो अनुरोध पनि गर्न चाहन्छु, जानकारी पनि गराउन चाहन्छु।
मन्त्री अधिकारीले कर्मचारी सरुवाको विशेष सरकारको नियमित काम भएकाले यसमा आफ्नो कुनै संलग्नता नरहेको पनि बताए। उनले मन्त्री परिषद पुनर्गठन हुन लागेको भन्दै आफू पदमा रहेसम्म देश र जनताका लागि जिम्मेवारी पूरा गर्ने प्रतिबद्धता पनि जनाए। मन्त्री अधिकारीले आफ्नो कार्यकालमा भूमि सम्बन्धी ऐन संशोधन विधेयक सदनमा पेश गरिएको, भूमि बैंक सञ्चालनका सन्दर्भमा कार्यान्वयनको मोडालिटी तयार भएको, विभिन्न जिल्लामा 22,808 जना जग्गाधनीलाई दर्ता प्रमाणपत्र उपलब्ध गराइएको जानकारी पनि दिए।
राष्ट्रिय सूचना आयोगले सूचनाको हकको सहज उपयोगका लागि डिजिटल प्लेटफर्म सार्वजनिक गरेको छ। आयोगले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सूचनाको हकको सहज उपयोगका साथै सार्वजनिक निकायमा भएका काम लापरवाहीका सूचनालाई डिजिटल प्लेटफर्म मार्फत उपलब्ध गराउन आरटीआई म्यानेजमेन्ट सिस्टम सार्वजनिक गरेको हो। सो व्यवस्था अनुसार पहिलो चरणमा संघीय सरकारका मन्त्रालयहरू, संवैधानिक तथा केन्द्रीय आयोग, विभाग वा विभाग स्तरका कार्यालयहरूलाई अनलाइन प्रणाली मार्फत सूचना माग गर्ने, सूचना उपलब्ध नगराए पुनरावेदन समेत गर्न सकिने आयोगले जनाएको छ।
कार्यालय प्रमुखले जुन खालको सूचना अधिकारी समक्ष जानकारी गराइदिनु पर्थ्यो त्यो गराएको हुँदैन र सूचना अधिकारीले सिधै गएर कार्यालय प्रमुखमा यो सूचना चाहिँ मलाई दिनुहोस्, सोध्नेवाला छन् भनेर माग गर्न सक्दैन। हाम्रो जुन हाइरार्की छ नि, प्रोटोकलको समस्या छ, त्यसले गर्दाखेरि त्यो ग्यापले गर्दाखेरि पनि कतिपय सन्दर्भमा चाहिँ सूचना प्रवाह हुन नसकेको देखिन्छ। यस्ता च्यालेन्जेसहरू हामीले अरू बेला पनि बताउँदै आएछौँ।
आयोगले डिजिटल प्लेटफर्म तिनै तहका सरकार र देशव्यापी रूपमा क्रमशः लागू गर्ने योजना रहेको पनि जनाएको छ। प्लेटफर्म मार्फत सहज रूपमा सूचनाको हक प्रयोग गर्न सकिने र विभिन्न निकायमाथि हुने गरेको गुनासोको समेत यसै मार्फत जानकारी गराउन सकिने आयोगको भनाइ छ। आयोगले जेठ 25 देखि असार मसान्तसम्मको अवधिमा 23वटा मुद्दा दर्ता भएको र जवाफ दिन नपर्नाको कारण भए जवाफ पेश गर्न 24वटा आदेश भएको जानकारी दिएको छ। त्यस्तै आर्थिक वर्ष 2081-82 को एक वर्षभित्र कुल 1053वटा मुद्दा दर्ता भएको र त्यसमध्ये 985वटा आदेश गरिएको आयोगले जनाएको छ। सप्तरीको गाउँ बस्तीमा चापाकलमा पानी नआउँदा खानेपानीको समस्या भएको छ। चापाकल सुक्दा राजगढ गाउँपालिका 3 नर्गो पश्चिम टोलका 125 भन्दा बढी घर परिवारको जीवन कष्टकर बन्दै गएको छ। नर्गो पश्चिम टोलमा एकाध चापाकलमा केही पानी आए पनि त्यो पर्याप्त नहुँदा स्थानीय बोतलको पानी किनेर खान बाध्य भएका छन्।
हो, यो चापाकल सुकिसकेको छ। खासमा समस्या नै यही हो। सप्तरीको राजगढ गाउँपालिका वाडा नम्बर 3 नर्घो पश्चिम टोलमा अधिकांश चापाकलहरू सुकिसकेको अवस्था छ। खानेपानीको अभाव भइरहेको अवस्था छ। यस्तै अवस्थामा सुकिसकेका चापाकलहरूमा पानी समेत आउँदैन र खानेपानीको समस्या भने यहाँका स्थानीयहरूमा बढ्दै गएको छ। एक आध बाहेकका चापाकलबाट मात्र पानी आइरहेको अवस्था छ भने त्यही चापाकलबाट यहाँका 100 भन्दा बढी घर परिवारहरूले जसोतसो पानी खाएर आफ्नो दिन बिताइरहेको अवस्था छ।
नहि आबै छै पानि, बड़ा तकलीफ होइए हमरा आरके की। आब दूटा तीनटा कल सुखल छै आ लोकके ककरो ककरो पानि दै छै कनि मनि। आब ओना ताकि हारि कऽ ओहि कलसँ लाबै छै लोक, हण्डी पत्तल भरि कऽ राखि लेलक।
भरि दिन नहि चलै छै, आब भरि राति छोड़ि देबै तब भोर दिनके अथी भोरमे चलेबै तऽ दू हंडी खूब जोर करबै तब जाकऽ एक हंडी दू हंडी आबै छै, नहि तऽ बस भए गेलै। भनसा तनसा करे लागै। पियै लए तऽ जानिते छियै बोतल आबै छै।
पानिके बड़ समस्या यऽ, जाउ देखब ओहि टोलमे सभक दुआरि दुआरि परता बनि गेल यऽ कल। ओहो हमर धियापुता कानैत रहै छै पानि पे, एक गोड़ा कलमे पानिओ आबै छै, कहै छै अहाँ आरके एते गोड़ा भरबै तऽ ओहो पानि हमर जो एक बून्द दै छै सेहो सुखि जेतै कल, तऽ ओहो नहि लै छै। तऽ काल्हि हम एक थैला लाइए गेलियै कीन कऽ, तऽ धियापुता पियै छै अपन।
हो, अधिकांश चापाकलहरूमा यस्तै समस्या छन्। पानी आउँदैन, चापाकलहरू सुकिसकेको अवस्था छ र यहाँ आत्मक खानेपानीको अभाव देखिएको छ।
इएह बोतल छै, एही बोतलमे लाबै छियै पानि पीबै। कतबो दाबै छियै तऽ कल चलबे नहि करै छै, तऽ की करबै? नहि सकै छियै दाबै लए। तब की करबै? दोकानमे जाइ छियै तऽ इएह पानि मांगै छियै कीन कऽ।
क्या रुपया लै छौ आइ काल्हि पानि के बोतल के?
20 टका 30 टका।
3-4 जगह पानि नहि अबै छै। ओ तऽ ओ भऽ गेल छै।
पानिए नहि दए रहल छै ट्रेन।
अपनेके एहि दक्षिण भर जाउ, ओहू टोलमे लगभग 10-15 घरमे एकदम समस्या छै।
भनसा भात पोखरि आ पियै लए नहि अथी भेल, नहि आयल ओहिमे तऽ थैला कीन कीन कऽ आनै।
किन कऽ पियै छी?
4-5 गो ट्यूबवेल चलै छै कतौ कतौ, नहि तऽ एको ट्यूबवेल नहि चलि रहल छै।
कलमे पानि आइ महीना दिनसँ नहि आबै छै, 1-1.5 महीना भए गेलै।
एक डेढ़
थपैत राखना छै, एते दूरमे सब आबै छै एतै लै लए, सबके दै छियै, एहिठिनासँ आबै छै लए जाइ छै।
अहाँके कलसँ कते आदमी पानि पियैए?
कमतीमे 20-25 आदमी एते दूरके जते छै सब माल जालके सबके पानि एहिमे सँ पियलकै यऽ।
20 दिन 22 दिन भेलै, खाली कीन कीन के पियै छै। या देखियौ ने, कीन कीन के खाली पियै छै। या देखियौ ने बोतल कते रखना छियै।
हो, यस्तै वैकल्पिक रूपमा एक आध चापाकलबाट पानी आइराखेको अवस्थामा पानीको समस्या दयनीय बन्दै गएको छ। यस सन्दर्भमा यहाँका खानेपानीको विषयमा सरकारले संवेदनशील भएर ध्यान दिन आवश्यक देखिन्छ। वर्षाका समयमा पर्याप्त पानी नपर्दाखेरि चापाकलका पानी सुकेको स्थानीयहरूको भनाइरहेको छ। एबी न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
सौर मास अनुसार प्रत्येक वर्ष साउन 1 गते मनाइने साउने कर्कट संक्रान्ति पर्व आज देशभर स्नान, दान एवं आफन्त जम्मा भई रमाइलो गरेर मनाइएको छ। सूर्यले मिथुन राशिको भोग पूरा गरी कर्कट राशिमा प्रवेश गर्ने पहिलो दिन आज देशभर साउने संक्रान्तिका रूपमा मनाउने प्राचीन परम्परा छ। साउनदेखि नै सूर्य दक्षिण हुँदै हिँड्ने भएकाले आजदेखि दक्षिणायन सुरु हुन्छ। माघ 1 गते सुरु हुने उत्तरायण र साउन 1 गते सुरु हुने दक्षिणायनका दिनलाई विशेष रूपमा मनाइन्छ। अधिकांश नेपाली असार महिनाभर कृषि कर्ममा व्यस्त हुन्छन्। त्यस क्रममा हिलो मैलोले लाग्ने छाला सम्बन्धी रोग ठिक गर्न आज लुतो फाल्ने चलन छ। साउन महिनालाई विशेष रूपमा भगवान शिवको पूजा गरेर मनाउने महिनाको रूपमा पनि लिइन्छ। महिलाले हरियो चुरा लगायत कपडा लगाएर प्रकृतिसँग नजिक भएको देखाउने गर्छन्। साउन महिनामा विशेष गरी हरियो कपडा चुरा बढी बिक्री हुने गरेको छ। यो महिनामा धेरै महिलाले हरियो र रातो पहिरन लगाउने गर्छन्। पवित्र तीर्थस्थल देवघाट धाममा आजदेखि साउने मेला सुरु भएको छ। साउने संक्रान्तिका अवसरमा बिहानैदेखि स्नान तथा दर्शनको लागि भक्तजनहरू देवघाट धाम पुगेका छन्। देवघाटमा आएर भक्तजनले नदीमा स्नान गरी शिव मन्दिरहरूमा जल चढाउने तथा शिवको आराधना गर्ने गर्छन्। हिन्दू संस्कार अनुसार साउन महिनालाई चोखो तथा शिवको प्रिय महिना मानिन्छ, जसले गर्दा यस अवधिमा भक्तजनहरूको उल्लेख्य उपस्थिति देखिन्छ। साउनको सोमबार विशेष पवित्र दिन मानिने भएकाले ती दिन झनै धेरै भक्तजनको भिड लाग्दछ। साउनसँगै बोलबम मेलाको समेत सुरुवात भएको छ। प्रत्येक सोमबार लक्षित गरेर बोलबम मेला लाग्ने देवघाटमा लाग्दछ। यो वर्ष साउनमा 4वटा सोमबार परेको छ। साउन महिनामा व्रत बसेर स्नान गरी देवघाटको जल र बेलपत्रले शिवको पूजा तथा आराधना गरेमा मनोकांक्षा पूरा हुने विश्वास रहेको छ। गुल्मीको धार्मिक क्षेत्र रेसुङ्गामा आजदेखि साउने मेला सुरु भएको छ। यस क्षेत्रमा साउन महिनाभर एक महिना धार्मिक मेला लाग्ने गर्दछ। साउन महिनाभर सञ्चालन हुने उक्त मेला अवधिभर टाढा टाढाबाट दैनिक सयौं भक्तजनहरू आउने परम्परा रहेको छ। साउन महिनाभर रेसुङ्गा पोखरीमा स्नान र पूजा आजाको लागि विभिन्न क्षेत्रबाट श्रद्धालु पुग्ने गर्दछन्। रेसुङ्गा क्षेत्रमा रहेको महापोखरीको पानीले स्नान गरेपछि श्रद्धालुहरूलाई चारधाम जान नपर्ने र आफूले अन्जानमा गरेका सम्पूर्ण पापहरू समेत पखालिएर नष्ट हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ। साउन महिनाभर रेसुङ्गा पोखरीमा नुहाउने र महापोखरी नजिकै रहेको यज्ञशालामा पुगेर पूजाआजा गर्ने चलन छ। यस क्षेत्रमा गुल्मी लगायत बागलुङ, अर्घखाँची, प्युठान, पाल्पा, स्याङ्जा लगायत भारतको अयोध्यासम्मबाट साधु सन्त र भक्तजनहरू आउने गर्दछन्। धार्मिक स्थल रेसुङ्गाको महापोखरीमा धार्मिक मेला लागेका कारण पनि त्यस क्षेत्रमा जाने श्रद्धालुहरूको चाप वर्षेनी बढ्दै गएको छ। साउने संक्रान्तिको अवसरमा क्षेत्रसँगै रुद्रबेडी र कालीगण्डकी नदीमा स्नान तथा पूजापाठको लागि बिहानैदेखि श्रद्धालुहरूको घुइँचो लागेको छ। रेसुङ्गा संरक्षण समितिले त्यस क्षेत्रमा यज्ञशाला मन्दिर परिसरमा साउन अवधिभर पुराण वाचन, पाठ पारायण, भजन कीर्तन, होम रुद्री आदि विशेष धार्मिक कार्यक्रमहरू समेत आयोजना गरेको छ।
साउन महिना सुरु भएसँगै भक्तपुरको सूर्य विनायक नगरपालिका 8 सिपाडोली स्थित प्रसिद्ध डोलेश्वर महादेव मन्दिरमा एक महिने मेला सुरु भएको छ। मेला सुरु भएसँगै केदारनाथको शिर मानिएको डोलेश्वर महादेव मन्दिरमा दर्शनार्थीको घुइँचो लागेको छ। दर्शनार्थीको आगमनले डोलेश्वर महादेव मन्दिर परिसर भरिभराउ भएको छ। साउने मेलाको अवसरमा डोलेश्वर महादेव मन्दिरमा कलश यात्रा समेत गरिएको छ। कलश यात्रापछि आयोजित कार्यक्रममा बागमती प्रदेशका स्वास्थ्य मन्त्री किरण थापा मगरले नागरिकहरूलाई सहज रूपमा स्वास्थ्य उपचारको लागि प्रदेशभित्र आवश्यक पूर्वाधार उपलब्ध गराउन ध्यान केन्द्रित गरेको बताए।
बागमती प्रदेशबाट 2 करोड रुपियाँ छुट्याएको छ र केही त्यहाँ औजार उपकरण बागमती प्रदेश सरकारबाट वितरण भएको छ, स्वास्थ्य मन्त्रालयबाट भएको छ। त्यसकारण पनि अब भोलि पर्सिबाट अब तपाईँ हाम्रो अपरेसन गर्नु पर्यो भने पनि अब यही सूर्यविनायक अस्पतालबाट हुन्छ। तपाईँ हामीलाई त्यो चाहिँ बिरामी भएर अब अन्त जानु पर्दैन।
मेला व्यवस्थापन समितिले साउने मेलाका लागि सुरक्षा व्यवस्थाका साथै मन्दिर दर्शनको लागि आउने स्वदेशी तथा विदेशी भक्तजनहरूको सहजताका लागि विशेष व्यवस्था गरेको जनाएको छ। मन्दिरमा पूजा गर्न 1 घण्टा बढी लाइन बस्न नपर्ने जनाइएको छ। डोलेश्वर महादेव मन्दिरलाई विक्रम सम्वत 2066 साल भदौ 6 गते केदारनाथको शिर घोषणा गरिएको थियो। सोही अवसरमा भदौ 6 गते विशेष कार्यक्रम आयोजना गरी मेलाको समापन गरिन्छ। धरानमा बिहिबारदेखि बोलबम सुरु भएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पिण्डेश्वर मन्दिरमा जल अभिषेक गर्दै विधिवत रूपमा बोलबम मेलाको सुरुवात गरेका हुन्। सो अवसरमा मन्त्री कार्कीले धार्मिक तथा सांस्कृतिक कुराहरू नेपालीहरूको पहिचान भएको बताए। उनले धार्मिक तथा सांस्कृतिक पक्षले नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई परिचित गराउने उल्लेख गर्दै यसको प्रवर्धन, विकास तथा संरक्षण गर्ने दायित्व सबैको भएको स्पष्ट पारे।
धार्मिक सांस्कृतिक कुराहरू हाम्रो पहिचान हो, हाम्रो परिचय हो। यसले हामीलाई हाम्रो समाजमा, हाम्रो राष्ट्रमा र अन्तर्राष्ट्रिय समुदायमा समेत परिचित गराउँछ। यसले गर्दाखेरि यसको प्रवर्धन गर्ने, संरक्षण गर्ने, विकास गर्ने सबै कुराहरू हाम्रो दायित्वभित्र, हाम्रो काँधको जिम्मेवारीभित्र पर्छ भन्ने कुरा म यहाँहरूमा राख्न चाहन्छु।
यस वर्षको बोलबममा अत्याधिक भिड हुने अवस्था रहेको पिण्डेश्वर बाबा धाम समितिका अध्यक्ष विकास बनेपालीले बताए। दर्शनार्थीको सुविधा र सुरक्षाको लागि सुरक्षा निकाय, लाइन व्यवस्थापनका लागि विभिन्न सङ्घ संस्थाबाट स्वयंसेवक परिचालन, प्राथमिक उपचारको लागि चिकित्सकको टोली तथा ट्राफिक व्यवस्थापनको लागि ट्राफिक प्रहरीले आफ्नो ढङ्गले साउन महिनाभर सहयोग पुर्याउने समितिले जनाएको छ। बोलबम मेलामा कौशिकी नदी अर्थात् सप्तकोशी नदीको जल ल्याएर चढाउने परम्परा छ। साउन महिनामा पहेँलो वस्त्र अर्थात् गेरु वस्त्र धारण गरी सप्तकोशी नदीको जल ल्याएर पिण्डेश्वर बाबाको मन्दिरमा चढाउँदा मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ। मनाङको चामेका बासिन्दाले भिरमौरीको मह निकालेर साउने संक्रान्ति पर्व मनाएका छन्। साउने संक्रान्तिमा भिरमौरीको मह काटेर सेलरोटीमा मिसाएर खाने प्रचलन रहेको छ।
आफ्नै संस्कृति आफ्नै हिमाल पारीका जिल्लाका बासिन्दाहरूले यो साउने सङ्क्रान्तिलाई पर्वको रूपमा लिने गर्दछन्। यो पर्वको रूपमा लिने गरेकाले उनीहरूले आफ्नो घर वरिपरि रहेको घिरमौरीहरूलाई यस बेला काटेर सेलरोटीमा पकाएर खाने प्रचलन रहेको छ।
भनेको हाम्रो एउटा विशेषता भनेको नि यो साउन सङ्क्रान्तिको लागि हामी रोटीमा पोलेर चाहिँ अब यसको विशेषता भनेको रोटी पोलेर खाने नै हाम्रो एउटा परम्परा हो र यो चाहिँ हाम्रो वर्षौँदेखि गरिआएको हाम्रो एउटा परम्परालाई हामीले यथावत होइन अहिलेसम्म नि त्यसलाई चाहिँ लोप नहुने गरी हामीले चाहिँ यसलाई चाहिँ यथावत गरिरहेको छौँ।
अरू लेखेको जडीबुटी ठुल्ठुलो औषधि हुन्छ नि, तिनीहरू सबै उसको रस चुसेर ल्याएर पो अनि उसले मह बनाएको।
भने मासुजन्य चिजहरू लेकबाट चौरी, याक जस्ता मासुजन्यहरूले ल्याएर खाने गर्दछन्। साउने सङ्क्रान्तिको लागि उहाँहरूले यसरी लेकबाट चौरीहरू ल्याई काट्ने र यो भिरमा रहेको भिर मौरीहरूलाई काटेर सेलरोटीमा पकाई खाने चलन र प्रचलन रहेको छ। यसै गरी उहाँहरू अहिले आफ्नो गाउँ वरिपरि रहेका पहाडमा र भिरका पाखाहरूमा भिरमौरी खोज्दै हुनुहुन्छ। यो अहिले भिरमौरी काट्दै गरेको दृश्य हो। एबी न्युज टेलिभिजनका लागि जीबी घिमिरे, मनाङ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपाल विद्युत प्राधिकरणका पूर्व प्रबन्ध निर्देशक कुलमान घिसिङलाई सुनसरीको इटहरीमा उज्यालो युगका प्रवर्तकको रूपमा नागरिक अभिनन्दन गरिएको छ। भोजपुर समाज सेवा केन्द्र, स्वतन्त्र नागरिक समाज सुनसरी लगायतका सङ्घ संस्थाहरूले घिसिङलाई नेपालमा उज्यालो युगका प्रवर्तकको रूपमा नागरिक अभिनन्दन गरेका हुन्। अभिनन्दन कार्यक्रममा नेपाल तामाङ घेदुङ सङ्घ इटहरी, किराँत याक्थुङ चुम्लुङ इटहरी, किराँत राई ययोखा, नेपाल धानुक मण्डल सङ्घ, नेपाल शेर्पा सङ्घ, भुजेल सेवा समाज इटहरी, नेवा देयदबु इटहरी, नेपाल थारू कल्याणकारिणी सभा इटहरी लगायतका सङ्घ संस्थाहरूको सहभागिता रहेको थियो। विगतमा नेपालीहरूले भोग्दै आएको लोडसेडिङ हटाउने कार्यको श्रेय कुलमानलाई दिने गरिन्छ। उनी विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक हुँदा मुलुकलाई लोडसेडिङ मुक्त गराएका थिए। अर्घाखाँचीमा विभिन्न घटनामा दोषी ठहर भएर फरार रहेका 31 जना फरार प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। अर्घाखाँचीका विभिन्न स्थानबाट जिल्ला अदालतले दोषी ठहर गरेका तर फरार रहेका 31 जना कैदीलाई गत आर्थिक वर्ष 2081-82मा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जनाएको छ।
केसहरूलाई हामीले सल्भ गरेको अवस्था छ।
पक्राउ पर्नेमा 10 वर्षभन्दा बढी कैद सजाय रहेका 1 जना र 5 वर्ष कैद सजाय रहेका 30 जना रहेका छन्।
6वटा मर्डर केसहरू छ। त्यो सम्पूर्ण केसहरूलाई हामीले सल्भ गरेको अवस्था छ भने अब त्यसमा र अब जबरजस्ती करणीका मुद्दाहरू पनि छन्, त्यो पनि हामीले सम्पूर्ण के अरे मुद्दाहरूलाई फर्चुट गरेका छौँ। यी सबै मुद्दाहरू लगायत चालु मुद्दाहरूमा 64वटा मुद्दा छ। त्यो सम्पूर्ण मुद्दाहरू हामीले फर्चुट गरिसकेका छौँ र त्यसमध्येमा 105 जना मान्छेहरू पक्राउ परेको अवस्था छ।
उनीहरूबाट 12,34,995 रुपैयाँ जरिवाना समेत असुल उपर गरिएको छ। अर्घाखाँचीमा एक वर्षको अवधिमा 50 जनाले आत्महत्या गरेको प्रहरीले जनाएको छ। आत्महत्या गर्नेमा 18 वर्ष मुनिका 5 जना र 60 वर्षभन्दा माथिका 6 जना समेत रहेका छन्। जिल्ला प्रहरी कार्यालयमा एक वर्षको अवधिमा 164वटा मुद्दा दर्ता भएका छन्, जसमा 64वटा मुद्दा फर्च्युट भएका छन्। मुद्दाको आधारमा 107 जनालाई प्रहरीले पक्राउ गरेको प्रहरीले जनाएको छ। चितवनका 1253 जना बिउ उत्पादक किसानले प्रोत्साहन रकम प्राप्त गरेका छन्। कृषि विकास कार्यालय चितवनले जिल्लाका 9वटा कृषक फर्ममा आबद्ध ती किसानलाई कुल 1,47,80,350 वितरण गरेको हो। किसानले 1100देखि 1,43,000सम्म प्रोत्साहन पाएका छन्। रकमको वितरण उनीहरूले उत्पादन गरेको क्षेत्रफल र बिउको प्रकार अनुसार गरिएको कार्यालयको भनाइ छ।
बिजन आत्मनिर्भर कार्यक्रम अन्तर्गत कृषकहरूलाई खाद्यान्न बालीको उन्नत र स्रोत बिउ उत्पादनमा प्रोत्साहन अनुदान कार्यक्रम अन्तर्गत चितवन जिल्लाका 9वटा कृषक समूह सहकारी कम्पनीहरू चाहिँ यसबाट प्रत्यक्ष प्रोत्साहित हुनुभएको छ। यसमा संलग्न करिब 1243 जना किसानहरू हामीले पुरस्कृत या प्रोत्साहन रकम वितरण गर्न सफल भएका छौँ।
स्रोत बिउमा प्रति हेक्टर 20,000 र उन्नत बिउमा प्रति हेक्टर 15,000का दरले प्रोत्साहन वितरण गरिएको कार्यालयले जनाएको छ। प्रोत्साहन रकम गहुँ र धानको बिउ उत्पादनमा संलग्न किसानलाई दिएको हो, तर केही किसान भने जग्गाधनी पूर्जा सम्बन्धी कागजात नपुगेका कारण रकम प्राप्त गर्नबाट वञ्चित भएका छन्। कुल 961.83 हेक्टर क्षेत्रफलमा बिउ उत्पादन गर्ने किसानले यो सुविधा पाएको कार्यालयको तथ्याङ्क छ। ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथीभरामा एक वर्षको अवधिमा 3 करोड 11 लाख बढी भेटी सङ्कलन भएको छ। चालु आर्थिक वर्ष 2081-82मा मन्दिरमा 3 करोड 11 लाख 64 हजार 676 रुपैयाँ भेटी रकम सङ्कलन भएको हो। पाथिभरा क्षेत्र विकास समितिले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सबैभन्दा बढी भेटी वैशाख र चैत्र महिनामा सङ्कलन भएको छ। वैशाखमा 60,90,815 रुपैयाँ र चैत्र महिनामा 50,00,500 रुपैयाँ भेटी सङ्कलन भएको छ। विशेष गरी चैत, वैशाख र दशैं तिहारलाई पाथिभरा सिजनको रूपमा लिने गरिन्छ। गत आर्थिक वर्षमा भने 3,98,41,958 रुपैयाँ भेटी सङ्कलन भएको थियो। समितिका अनुसार तुलनात्मक रूपमा उक्त आर्थिक वर्षको भेटी रकम धेरै देखिनुमा धेरै समय अघिदेखि भण्डारमा थन्किएको रकम सोही वर्षमा नै गणना भएको थियो भने भारु नोट र सिक्काको समेत सटै भएको थियो। यस्तै चालु आर्थिक वर्ष 2081-82 मा 2 लाख बढी भक्तजन पुगेका छन्। पाथिभरा क्षेत्र विकास समितिले आज सार्वजनिक गरेको विवरण अनुसार 2,17,876 जना भक्तजनले पाथिभराको दर्शन गरेका हुन्। अघिल्लो आर्थिक वर्ष 2080-81 मा 2,31,334 जना भक्तजनले पाथिभराको दर्शन गरेका थिए। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दाना स्थित रूपसे झरना पछिल्लो समय पर्यटक माझ लोकप्रिय बन्दै गएको छ। चीन र भारतलाई जोड्ने कालीगण्डकी करिडोर बेनी जोमसोम कोरला सडकको छेउमा रहेको मुस्ताङ जाने पर्यटक एकमात्र त्यहाँ पुग्ने गरेका छन्। करिब 300 मिटर अग्लो झरनामा 3वटा तह छन्। छङछङ गर्दै झर्ने झरनामा इन्द्रेणी पर्दा आकर्षक देखिन्छ। अन्नपूर्ण र धौलागिरी हिमालको बीचबाट बग्ने कालीगण्डकी नदीले कटान गरेर बनाएको संसारकै गहिरो खोच अन्धगल्छी रूपसे झरनाको नजिकै छ। मुस्ताङ भ्रमणमा आउने सबै पर्यटकले रूपसे झरनामा घन्टौं समय बिताउने गर्दछन्। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू चार्ट सुखद खबरको। अर्घाखाँचीमा गत आर्थिक वर्षमा दाउरा बिक्रीबाट सामुदायिक वनले 6,39,50,739 रुपैयाँ आम्दानी गरेका छन्। डिभिजन वन कार्यालय अर्घाखाँचीले आर्थिक वर्ष 2081-82 को वार्षिक प्रगति विवरण सार्वजनिक गर्दै दाउरा बिक्रीबाट सामुदायिक वनले 6,39,50,739 रुपैयाँ आम्दानी गरेको जनाएको हो। वनको आम्दानीको रकम 75% वनमा आबद्ध समूहले प्राप्त गर्ने गरेको र अन्य 25% रकम प्रदेश सरकारलाई जाने गरेको कार्यालयको भनाइ छ।
त्योभन्दा अझ राम्रो उत्पादन हुन सक्ने खालका चाहिँ विकल्पहरू हामीसँग के छन् भन्ने कुरा समेत प्रस्तावसहित समुदायसँग बसेर छलफल गरेर नागरिकलाई विश्वासमा लिएर हामीले चाहिँ यो काम गर्नुपर्ने हुन्छ। यसमा हामी निरन्तर रूपमा चाहिँ संवादमा जाउँ, इङ्गेज हौँ र सकेसम्म यसलाई चाहिँ सफलीभूत बनाउने कुरामा चाहिँ हामी कोअर्डिनेटेड अप्रोचमा अगाडि बढ्नुपर्ने हुन्छ। त्यसमा म प्रमुख जिल्ला अधिकारीको हिसाबले खेल्नुपर्ने भूमिका निरन्तर रूपमा खेल्नेछु।
अर्घाखाँचीमा वनको आम्दानीबाट प्राप्त हुने रकमबाट सामुदायिक वनले विकास निर्माणको काम गर्दै आएका छन्। यो आर्थिक वर्षमा कार्यक्रम अन्तर्गत वित्तीय प्रगति 95.67% र प्रशासनिकतर्फ 85.54 प्रगति भएको पनि कार्यालयले जनाएको छ। अर्घाखाँचीमा यो आर्थिक वर्षमा विगतभन्दा 90% कम आगलागीका घटना भएको पनि कार्यालयले जनाएको छ। यो वर्ष मौसम लगायत सबैको साथ र सहयोगमा आगलागीका घटनामा कमी आएको हो। अबको पालो एभिन्यू चार्ट बिजनेस। नयाँ आर्थिक वर्षको पहिलो दिन बिहिबार सेयर बजारमा उच्च वृद्धि भएको छ। आज नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 75.84 अङ्कले बढेर 2870 अङ्क कायम भएको हो। कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा बढेको छ। अघिल्लो दिन 14 अर्ब 3 करोडको कारोबार भएकोमा आज 16 अर्ब 59 करोडको भयो। बिहिबार 239 कम्पनीको मूल्य बढ्दा 9 को घट्यो। आज सबै सूचक बढ्दा सबैभन्दा धेरै अन्य समूह 5.09, बैंकिङ 1.76, विकास बैंक 1.95, फाइनेन्स 2.80, होटल तथा पर्यटन 2.60, हाइड्रो पावर 3.04, लगानी 3.17, जीवन बीमा 3.14, उत्पादन तथा प्रशोधन 2.94, माइक्रो फाइनेन्स 2.50, निर्जीवन बीमा 2.18 र व्यापार 1.76 प्रतिशतले बढ्यो। ट्रेड टावर, शुभम पावर र थ्री स्टार हाइड्रो पावरको मूल्य 10 प्रतिशतले बढ्दा माइखोला हाइड्रो पावरको 3.76, कर्पोरेट डेभलपमेन्ट बैंकको 1.57 र साङ्ग्रिला डेभलपमेन्ट बैंकको मूल्य 0.78 प्रतिशतले घट्यो। आज कारोबार रकमका आधारमा नेपाल पुनर्बिमा, बुटवल पावर, राधी विद्युत, सानीमा My hydro power र न्याङदी ग्रुप क्रमशः अगाडि रहे। नवलपरासीको गैडाकोटमा रहेको भ्रिकुटी कागज कारखाना विगत 14 वर्षदेखि पूर्ण रूपमा बन्द हुँदा कारखानाका भवनहरू भत्किएर भग्नावशेषमा परिणत हुँदै गइरहेको छ। नगरको बीच भागमा रहेको यस कारखानाको व्यवस्थापनमा सरकारले चासो नदिँदा उद्योगका मेसिनरी उपकरण तथा करोडौंका संरचना खेर गइरहेको स्थानीय बताउँछन्। उद्योग सञ्चालनको बेला यस उद्योगबाट उत्पादित कागजले मुलुकको आधा माग धान्ने गरेकोमा अहिले उद्योग भग्नावशेषमा परिणत हुँदैछ। उद्योगको यन्त्र उपकरण राखिएको भवनको छानो खिया लागेर खसेका छन् भने यन्त्र उपकरण खियाले मक्किँदै गएका छन्। करिब 22 बिघा क्षेत्रफलमा फैलिएको उद्योगलाई झाडीले ढाकेको अवस्थामा छ। उद्योगभित्रका भवनमा समेत झार उम्रिएर भवन काम नलाग्ने अवस्थामा पुगेका छन्। यस उद्योगलाई सञ्चालन गर्ने भन्दै गण्डकी प्रदेश सरकारको सांसद तथा संसदीय समितिले एवं संघीय सांसदले समेत पटक पटक उद्योगको स्थलगत अवलोकन गरे पनि उद्योग सञ्चालनमा आउन सकेको छैन। उद्योग बन्द हुँदा अरबौंको सामानहरू मक्किँदै गएका छन् भने उद्योग बन्द भएपछि 400 भन्दा बढी श्रमिकले पाउनुपर्ने पारिश्रमिक समेत पाएका छैनन्। अबको पालो कृषि खबर। पर्वतका धान रोप्ने खेतको क्षेत्रफल वर्षेनी साँघुरिँदै गएको छ। विगत 5 वर्ष यता धान खेती हुने क्षेत्रफल घट्दै गएको हो। कतिपय धानका फाँटमा सडक विस्तार हुनु र बजार बस्दै जानुका साथै जनशक्ति अभावले पनि खेती घट्दै गएको हो।
यो जम्मै विदेशी युवा आदि विदेशी बुढाबुढी भन्दा छैनन् गाउँमा।
गाउँमा हो। अनि यी सरकारी निकायले यस्ता बाँझा खेतलाई के गर्नु पर्ला जस्तो लाग्छ?
सरकारी निकायले अब के गर्ने, अब फलफुल सलफुल रोप्ने, अब यी युवा रोजगारी कसरी हुन्छ, यो बजार व्यवस्थापन गरिदिनु पर्ने भयो।
विगत 3 वर्ष कुरा गर्ने भने पहिला 7784 हेक्टरमा चाहिँ धान खेती हुन्थ्यो भने अघिल्लो वर्ष 7525 हेक्टरमा भएको थियो भने अहिले हुने हाम्रो एस्टिमेट चाहिँ 7180 हेक्टरमा रहेको छ। अब यो चाहिँ अब यहाँभन्दा बढी पनि हुन सक्यो। अब हामीले टोटल 100% भइसकेपछि चाहिँ त्यो टोटल एरिया भन्छौँ।
भयो होला, घटेको घटेको त्यो स्वाभाविक हुनसक्छ होइन। तर चाहिँ हामीले व्यवस्थित कुलोहरू ट्र्याक्टरहरू दिएको हिसाबले चाहिँ हाम्रो क्षेत्रफल घटेको छैन कि त्यसलाई व्यवस्थित भइराखेको छ सर यसमा।
पैयो, हटिया अर्थुन लगायतका स्थानमा मुकाम स्थापनासँगै चैतेसँगै वर्षे धान बाली लगाउने खेत क्रमशः घडेरीमा परिणत भएका छन्। बिहादीको बराचौर फाँट काली गण्डकी लोकमार्गले खुम्चिएको छ। कुस्माको पाङ, खुरखुट, मोदीको बाजुङ, देउपुर लगायतका फाँट लगायत पनि धान खेती घटेको छ। पर्वतमा विगतमा 7784 हेक्टर क्षेत्रमा धान खेती हुने गरेको अहिले घटेर 7180 हेक्टरमा सीमित भएको छ।
रोपेको अझ बिचरा कसले रोपेको यो है?
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। साफ 20 वर्ष मुनिको महिला च्याम्पियनसिपमा नेपालले शानदार जित निकालेको छ। बङ्गलादेशमा आज भएको खेलमा नेपालले श्रीलङ्कालाई 7-0 को फराकिलो अन्तरले हराएको हो। नेपालको लागि समीक्षा मगरले 2, पूर्णिमा राई, कुसुम खतिवडा, सरिता कुमारी नाथ र वीरसना चौधरीले 1-1 गोल गरिन्। श्रीलङ्काले एक आत्मघाती गोल गरेको थियो। श्रीलङ्का विरुद्ध नेपालको यो लगातार दोस्रो जित हो। 4 खेलमा तेस्रो जित निकालेको नेपालले 9 अङ्क बनाएको छ। अब नेपालले शनिबार भुटानसँग प्रतिस्पर्धा गर्नेछ। पहिलो खेलमा भुटानलाई 6-1 ले हराएको नेपाल दोस्रो खेलमा आयोजक बङ्गलादेशसँग 3-2 ले पराजित भएको थियो। तेस्रो खेलमा भने श्रीलङ्कालाई नेपालले 7-0 ले हराएको थियो। नेपाली महिला फुटबल टोलीकी स्ट्राइकर सावित्रा भण्डारी साम्बा न्युजिल्यान्डको वेलिङटन फोनिक्स क्लबमा आबद्ध भएकी छन्। साम्बा सिजन 2025-26 का लागि क्लबमा आबद्ध भएकी हुन्। फोनिक्समा आबद्ध भएपछि साम्बाले उत्साहित भएको बताएकी छन्। साथै धेरै गोल गर्न प्रयास गर्ने र समर्थकलाई खुसी दिने उनको भनाइ छ। वेलिङटन फोनिक्स न्युजिल्यान्डको क्लब भए पनि उसले अस्ट्रेलियन क्लबहरूको बाहुल्यता भएको ए लिग वुमन लिग खेल्ने गर्दछ। वेलिङटन अघिल्लो सिजन लिगमा 9 भएको थियो। उसले लिगका 23 खेलमा 7 खेल मात्र जितेको थियो। साम्बाले गत 2 सिजन भने फ्रान्सको शीर्ष डिभिजनको लिग खेलेकी थिइन्। युरोपको शीर्ष 5 लिगमा खेल्ने उनी पहिलो नेपाली फुटबल खेलाडी हुन्। त्यसअघि उनले इजरायलको शीर्ष डिभिजनको क्लब हापोइल रानानामा आबद्ध भएर लिग खेलेकी थिइन्। उनले गोकुलम केरलाबाट भारतीय महिला लिगमा पनि प्रतिस्पर्धा गरिसकेकी छन्। साम्बा गत महिना नेपाली महिला टोलीको कप्तान समेत बनेकी थिइन्।
अबको पालो खास खास खबर।
खास खास खबरको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
एक्सक्लुसिभ टेलरिङ खास तपाईको लागि। सुटल्यान्ड स्टाइल केही खास।
हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा, ढुक्क रहौं हिलटेक छ साथमा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
राष्ट्रपति रामचन्द्र पौडेलले डेनमार्कका लागि नेपालका आवासीय राजदूत सुम्निमा तुलाधरलाई फिनल्यान्डका लागि नेपालको गैर आवासीय राजदूत पदमा नियुक्त गरेका छन्। त्यस्तै पौडेलले संयुक्त अधिराज्यका लागि नेपालका आवासीय राजदूत चन्द्रकुमार घिमिरेलाई आयरल्यान्डका लागि नेपालको गैर आवासीय राजदूत पदमा नियुक्त गरेका छन्। सरकारको सिफारिसमा राष्ट्रपतिले आज राजदूतहरू नियुक्त गरेका हुन्। नेकपा एमाले राष्ट्रिय सभाको प्रमुख सचेतक परिवर्तन गरेको छ। भगवती नेउपाने सामान्य प्रशासन मन्त्री बनेपछि उनको ठाउँमा गोपाल भट्टराई प्रमुख सचेतकका रूपमा मनोनित भएका हुन्। दलका नेता समेत रहेका प्रधानमन्त्री केपी ओलीले भट्टराईलाई साउन 1 गतेबाट लागू हुने गरी राष्ट्रिय सभाको प्रमुख सचेतक तोकेका छन्। लुम्बिनी प्रदेशबाट निर्वाचित भट्टराई रूपन्देही तिलोत्तमाका बासिन्दा हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीको नाम र चुनाव चिन्ह घन्टी हटाउन माग गर्दै निर्वाचन आयोगमा निवेदन परेको छ। युवराज सफलले बिहिबार पार्टीको नाममा रहेको स्वतन्त्र शब्दले स्वतन्त्र उम्मेद्वारहरूको वैधानिक अधिकार र पहिचान मेटिएको र हिन्दू धर्ममा पूजा आराधनाका क्रममा प्रयोग हुने घन्टी धार्मिक आस्था, विश्वास र मूल्यसँग गाँसिएको भन्दै चुनाव चिन्हबाट हटाउन माग गरेका छन्। रौतहटको गौरमा अवैध लागु औषधसहित दुईजना पक्राउ परेका छन्। गौर 1मा रहेको शुभम होटल अगाडिबाट BR 05 U 5860 नम्बरको भारतीय नम्बरको मोटरसाइकलमा सवार दुई युवकलाई चेक जाँच गर्ने क्रममा ठूलो परिमाणमा लागु औषध फेला परेको हो। पक्राउ पर्नेमा रावदेवी 8का नितेश कुमार पण्डित र पिन्टु कुमार यादव रहेका छन्। उनीहरूको साथबाट 3000 थान नाइट्राभेट लगायतका ट्याब्लेट र 900 थान फेनारागन बरामद भएको छ। नेपाली कंग्रेसकी नेत्री सुजता कोइरालाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिमा पुनरागमनले महिलामा उत्साह प्रदान गरेको बताएकी छन्। नेत्री कोइरालाले बिहिबार सामाजिक सञ्जालमा भण्डारी एक सक्षम, इमान्दार र उच्च राजनीतिक संस्कारयुक्त व्यक्तित्व भएको बताएकी छन्। उनले भण्डारीलाई आगामी राजनीतिक यात्राको लागि शुभकामना समेत दिएकी छन्। बीपी राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोक खण्डमा आज साउन 1 गतेदेखि रातिको समयमा यातायात सञ्चालनमा रोक लगाइएको छ। काभ्रेको काभ्रे भन्ज्याङदेखि सिन्धुलीको सिमाना नेपाल थोकसम्म साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म 12 घण्टा सवारी साधन चलाउन रोक लगाइएको हो। अर्घाखाँचीमा कर्मचारी र सुरक्षाकर्मीका लागि छुट्टा छुट्टै जीवन विज्ञान सम्बन्धी 6 दिने ऊर्जा ध्यान शिविर सञ्चालन गरिएको छ। शारीरिक, मानसिक, भावनात्मक र आध्यात्मिक विकासमा टेवा दिँदै सेवा प्रभावकारी बनाउन ऊर्जा ध्यान शिविर सञ्चालन गरिएको हो। जीवन विज्ञान सम्बन्धी 6 दिने ऊर्जा ध्यान शिविर नेपाली सेनाको वीरभद्र जङ गुल्ममा सुरु भएको हो। आइएमई पे र खल्ती वालेट मर्ज भएर आजबाट खल्ती वाई आइएमई नाममा एकीकृत कारोबार सुरु भएको छ। यसरी एउटै एपमा समेटिएपछि साबिकका 1 करोड 27 लाख सेवाग्राही यो कारोबारमा जोडिएको बताइएको छ। हमासले इजरायलमाथि गाजापट्टीमा आफ्नो सैनिक उपस्थितिलाई दीर्घकालीन रूपमा कायम राख्न खोजेको आरोप लगाएको छ। दोहामा भइरहेको अप्रत्यक्ष वार्तामा कुनै ठोस प्रगति नभएको भन्दै हमासले इजरायलले शान्ति नचाहेको जनाएको हो। स्पेनिस क्लब बार्सिलोनाको युवा स्टार लामिन यामालले 10 नम्बरको जर्सी लगाउने भएका छन्। माराडोना, रोनाल्डिन्हो हुँदै मेसीले लगाएको चर्चित नम्बर क्लबले यामाललाई दिने निर्णय गरेको हो।
खास खास खबर।
गत 24 घण्टामा देशभर मनसुनी वायुको प्रभाव रह्यो। आज राति गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहनुका साथै देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। एभिन्युज खबर अहिलेको लागि यति नै। एभिन्युज खबरका यी लगायत अन्य खबरहरू www.avenews.tv र एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।